आज चाहिँ हामी यो गलाको लङ नेकलेस वा पोते बनाउन जाँदैछौँ। सबैभन्दा पहिला 8वटा दाना निलो पोते लिनुहोस् अनि एउटा सेतो, एउटा निलो र एउटा सेतो। मैले देखाउँदै पनि छु हजुरहरूलाई। त्यसपछि यो सेतोभन्दा माथिपट्टि एउटा निलोमा सियोलाई उन्नुहोस् बिस्तारै, त्यसलाई उनेर अगाडि तान्नुहोस् र यस्तो खालको बन्छ अब यो। अब फेरि 6वटा निलो, एउटा सेतो, एउटा निलो राख्नुहोस्। यसरी उन्नु भएपछि फेरि पनि अघिको जस्तो एउटा सेतो एउटा निलोलाई छोडिदिनुहोस् र माथिपट्टिबाट त्यसलाई तलपट्टि फेरि निलोमा उन्नुहोस्। अब हामी सेम प्रोसेस फेरि 6वटा राख्छौँ र अर्को स्टेप पनि त्यस्तै गरेर त्यसलाई बनाउँछौँ। अनि हामी 8वटा दाना सेतो हुन्छौँ, 3टा दाना निलो हुन्छौँ। माथि गाँठो पारेर एउटा थुङ्गा बनाइसकेपछि फेरि यो हामी यसमा चाहिँ 3टा निलो हुन्छौँ। अनि त्यसपछि 8वटा सेतो उनेर 3टा निलो उनेर फेरि अब चाहिँ मासतिर फर्किन्छौँ, त्यो साइडमा निस्केको एउटा निलोमा। अब त्यही प्रोसेसमा हामी 5वटा राख्छौँ। 5वटा उनेर माथिको त्यो बिचमा रहेको सेकेन्डमा त्यसको निलोमा उन्छौँ र हामी माथिल्लो थर्डमा लास्टमा रहेकोमा पनि हामी 5वटै राख्छौँ र उन्छौँ भने लास्टमा हामी 6वटा निलो राख्छौँ। हेर्नुहोस् त, अब यसमा चाहिँ 6वटा निलो राख्छौँ। 6वटा राखेर फर्स्टमा रहेको दानामा लिन्छौँ। थोरै उतापट्टि धागो बाँकी छ, सुरुमा यो लुज हुन्छ, तपाईँहरूले कस्तै बनाउँदै गर्नुभयो भने हुन्छ। अनि अब त्यसपछि बनाउँदै जाँदा हुन्छ। अनि पहिला 3टा सेतो लिनुहोस् र 4वटा निलो लिनुहोस् सियोमा। अब त्यसपछि माथि 3टा छोड्नुहोस् र नभएदेखि तल हामीले अघि तलबाट जाँदा जुन सेतोसँग रहेको निलोमा हामीले उन्दै गएका थियौँ भनेदेखि सेम त्यसलाई हेर्नुहोस् र त्यो उनेको भन्दा मास्तिरपट्टि पनि दुईवटा रहोस् र तलपट्टि पनि दुईवटा रहोस्, त्यस्तै गर्दै जाँदा हुन्छ।
एउटा बुट्टा डिजाइन देखाउनको लागि चाहिँ हामीले यो लिएका थियौँ लेयरमा भनेदेखि यो लेयरमा अघि हामीले फर्स्टमा 8वटा राखेका थियौँ।
हामीले
अब हामी 5वटा राखेर अनि 3टा राख्छौँ अनि फेरि यो निलोमा हाल्छौँ है। अब यसपछिबाट हामी 5वटा गर्दै यहाँसम्म जान्छौँ अनि त्यसपछि फेरि देखाउँछौँ। यहाँसम्म मैले सेम प्रोसेसमा बनाइसकेको छु। यहाँबाट 5-5वटा हाल्दै लगिसकेको छु। अब फेरि म यहाँ 6वटा राखेर यो निलोमै हुन्छु, व्हाइटमा होइन, यो तिनवटाको व्हाइटभन्दा लास्टको एउटा निलोमा हुन्छु पहिला, अनि त्यसपछि फेरि अब 4वटा निलो र 3टा सेतो लिन्छौँ यो साइडमा भए जस्तै गरेर। अनि हामी ती तिनवटा छोड्दै बनाउँछौँ। तल आएपछि पनि हामी त्यही बनाउँछौँ। तल सजिलै बुझिन्छ किनकि तल हामीले अघि उन्दा पनि 5वटा उनेको थियौँ भने बिचकोमा उन्छौँ। यो तलतिर यो उनेको एउटा दाना छोडेर दुईवटा र माथितिर पनि दुईवटा छोडेर बिचमा उन्छौँ भने माथि पनि सेम गर्छौँ। हामीले 6वटा राखेका छौँ, त्यही अनुसारको हामी अब सेम गर्दै पोते रेडी गर्छौँ। पहिला गलामा लाउनलाई यहाँ 8वटा, यो 5वटा हुन्छ, फेरि 8वटा अनि फेरि 5वटा।
हामीले यसलाई कम्प्लिट गरिसकेका छौँ। मैले लास्टमा यो हुक राखेको, लक राखेको चाहिँ मैले बनाइनँ। मैले अरू भिडियोहरूमा पनि राखेको छु। राख्ने एउटै तरिका हो। तपाईँहरूलाई अर्को रिङ नै राख्न मन लाग्छ भने रिङ नै राख्न सक्नुहुन्छ यहाँनिर। मलाई चाहिँ रिङभन्दा पोतेकै राम्रो लागेको हुनाले पोते राखेँ। अनि प्लस धागो थपेर बिचमा धागो जोडेर पोतेको यो साइडमा धागो जोडेर यही पोतेहरू जहाँ जहाँ उनिएको थियो त्यहीँ उन्दै उन्दै त्यसैमा डबल धागो उन्दै लगेर यसलाई यहाँनिर राखेको छु। 3-4 स्टेप फेरि यसलाई प्लस गरेर डबलै गरेर उनेर तपाईँहरूले पनि त्यसै गरी राख्न सक्नुहुन्छ।